नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल कस्तो रहेको छ भन्ने जानकारी लिएर यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। त लागौँ तपाईँको वार्षिक राशिफलतर्फ।
विक्रम सम्वत 2081 सालको पञ्चाङ्गलाई हेर्दा वर्षलग्न कुण्डली त्यस्तै तपाईँको जगलग्न कुण्डलीको सुरुवात धनुलग्नबाट भएको देख्न सकिन्छ। धनुलग्नको स्वामी बृहस्पति पञ्चम भावमा बसेको देख्न सकिन्छ। त्यसैले यो वर्ष विशेष गरी वृष राशि हुनुभएका महानुभावहरूलाई मिश्रित फलदायीको वर्ष रहनेछ। त अवश्य पनि विशेष धनागमन हुने, मित्र सुख हुने, एउटा उचाइ लिन सक्ने, समाजमा श्रेष्ठता रहन सक्ने खालको, त्यस्तै गरी एउटा सुख भोग गर्न सक्ने खालको, त्यस्तै गरी तपाईँको लागि मेसिनरी कार्यहरू, मेलमिलापका कार्यहरू, एउटा क्रियाकुशलता, आकस्मिक लाभ, आभूषण, ऐश्वर्य प्रशिक्षण, अनि त्यस्तै गरी कर्मकाण्ड र देवोपासनाका विषयवस्तुले तपाईँको जीवनमा विशेष पक्ष राख्नेछन्। त्यस्तै गरी यहाँहरूको 81 साल एकदम पराक्रमहरू, एउटा सङ्घर्षहरू बढेर जान सक्ने खालको समय, महत्त्वाकांक्षाहरू बढेर जान सक्ने खालको समय, एउटा मित्रताका कुराहरू, रहनसहनका कुराहरू, वृत्ति उद्योग विकास, त्यस्तै गरी एउटा मातापितासँगको सम्बन्ध पनि सौहार्द रूपमा अगाडि बढ्न सक्ने खालको समय यहाँहरूका लागि रहनेछ। त अवश्य पनि जो दर्शक महानुभावहरू वृष राशि हुनुभएको छ त यहाँहरूको लागि अवश्य पनि 81 सालमा राहु एकादश स्थानमा रहने भएकाले एउटा आकस्मिक फल मिल्ने, एउटा सकारात्मक फल मिल्ने खालको समय, सुख सुविधा बढोत्तरी हुने खालको समय यहाँहरूको लागि रहनेछ। त्यसैले जो महानुभावहरू जस्तो रोग ऋण शत्रुमा फसिराख्नु भएको छ, अवश्य पनि यस्तो रोगलाई उछिनेर, शत्रुलाई उछिनेर एउटा न्यायिक कार्यमा सफलता मिल्न सक्ने समय यहाँहरूको लागि रहनेछ। घरमा परिवारमा सुख माङ्गलिक कार्यहरूको आयोजना हुनेछन्। त्यस्तै गरी यो वर्ष विशेष गरी केतु प्रतिकूल रहनाले धेरै मेहनत गर्नुपर्ने, एकदम तपाईँको पराक्रम बढेर जान सक्ने खालको समय भएकाले धेरै इनपुट दिइसकेपछि मात्रै तपाईँले औसत फल पाउन सकिने खालको समय रहनेछ। त यहाँहरूको जसको जन्मपत्रिका या कुण्डलीमा बृहस्पति त्यस्तै गरी शनि ग्रह बलवान छ भने यस्तो नराम्रो फल लाग्दैन। त्यसैले दर्शक महानुभावहरू अवश्य पनि यहाँहरू वृष राशि हुनुभएका महानुभावहरूका लागि यो वर्षको समयलाई विशेष निहाल्दाखेरि एउटा तपाईँको महिनाका आधारमा हेर्दाखेरि वैशाखमा विशेष गरी तपाईँलाई धननाश गराउने र पीडा हुने खालको समय रहनेछ। त्यस्तै गरी ज्येष्ठ महिनामा तपाईँलाई एउटा स्थानान्तरणको समय रहनेछ, एउटा लामो यात्राहरू गराउन सक्ने खालको समय रहनेछ भने असारमा तपाईँको लागि प्रतिकूल स्वास्थ्य र हानिको समय पनि रहनेछ। श्रावणलाई हेर्ने हो भने सुख र धन सम्पत्ति, त्यस्तै गरी भाद्रमा हेर्ने भने रोग भय, असोजमा हेर्दाखेरि आर्थिक सङ्कट रहने खालको समय रहनेछ। त्यस्तै गरी कार्तिक महिनामा चाहिँ यहाँहरूको शत्रु नाश हुने, एउटा सुख मिल्न सक्ने खालको समय रहनेछ। त्यस्तै मङ्सिरमा यात्रा र खर्च वृद्धि हुने खालको समय भएकाले विशेष गरी व्यवहारिक जीवनमा ध्यान दिएर अगाडि बढिदिनु भयो भने यहाँहरूका लागि राम्रो हुनेछ। त्यस्तै गरी पुसमा एउटा स्वास्थ्य सम्बन्धी समस्याहरू रहन सक्ने भएकाले खानपिन, बाणी, यात्रामा विशेष ध्यान दिएर अगाडि बढिदिनु होला। माघमा अलिकति पाप कर्ममा मन जान सक्ने, अवैधिक कर्म हुन सक्ने, मानहानि हुन सक्ने समय भएकाले विशेष ख्याल गर्नुहोला। फागुनमा हरेक काममा सफलता मिल्न सक्ने, त्यस्तै गरी चैत महिनामा धनधान्य वृद्धि हुने साथै एउटा सुख सन्तोष मिल्न सक्ने समय यहाँहरूका लागि रहनेछ। त्यस्तै गरी तपाईँको व्यापार व्यवसाय या जस्तो सेक्टर क्षेत्रमा रहनुहुन्छ, कार्य गर्नुहुन्छ, अवश्य पनि यहाँहरूका लागि एउटा स्थानान्तरण हुने, मान वृद्धि हुने खालको समय यहाँहरूका लागि रहनेछ भने तपाईँको वैशाखको 17 गते पछाडि चाहिँ बृहस्पति यहाँहरूको लागि एउटा मन वृद्धिको भावमा बस्ने भएकाले अवश्य पनि यहाँहरूको पढाइ लेखाइको कार्यहरूमा अलिकति उतार चढावहरू रहन सक्ने खालको समय रहनेछ भने त्यस्तै गरी पशु व्यवसाय र सवारी साधनको नोक्सानी हुने सक्ने खालको समय भएकाले विशेष गरी कृषि कर्म, जमिन जायदाद अनि एउटा नवनिर्माणका कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने यो वर्ष तपाईँका लागि सामान्य र मिश्रित फलदायीको वर्ष रहनेछ। त अवश्य पनि जो दर्शक महानुभावहरू वृष राशि हुनुभएको छ, यहाँहरूको स्वामी वृषको स्वामी शुक्र चाहिँ शुभ भावमा बसेको छ, केन्द्रमा बसेको छ, नवम र पञ्चम स्थानमा बसेको छ भने अवश्य पनि लक्की नम्बर यहाँहरूले 2 र 7 छान्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको दक्षिण पश्चिम दिशामा गरेका कार्यहरूले यहाँहरूको लागि दीर्घकालीन लाभ फाइदा दिन सक्ने खालको समय रहन्छ। त्यस्तै गरी यहाँहरू एउटा कपडाको प्रयोगमा भरिसके रातो कपडाको प्रयोग चाहिँ एकदम कम गरिदिनु भयो भने 2081 साल यहाँहरूको लागि राम्रो रहनेछ। त्यस्तै गरी हामीले अघि पनि भनिहाल्यौँ, एउटा सूर्य राशि अथवा सूर्य कुण्डलीलाई विश्लेषण गर्दाखेरि यहाँहरूको लागि वैशाख, जेठ, भदौ, पुस महिना स्वास्थ्यका लागि प्रतिकूल रहने खालको समय देखिन्छ भने साउन, कार्तिक, फागुन र चैत महिना विशेष लाभ हुने समय यहाँहरूका लागि रहनेछ।
त यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै यहाँहरू आफ्नो चिना कुण्डली वैज्ञानिक तरिकाले विश्लेषण गराउन चाहनुहुन्छ, रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ, त्यस्तै गरी पूर्वीय दर्शनको कुनै जिज्ञासा खोज छ भने पनि आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई भने यहाँहरूको समय उत्तम बितोस्, बहुजन हिताय र जगत कल्याण गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ म प्रस्तोता भने बिदा माग्न चाहन्छु। नमस्कार।